भद्रपुर झापाबाट उहाँ नियमित श्रमदाता हुनुहुन्छ। आज 3 गाडी लिएर आउनुभएको छ समिता दिदी, आज अनि 3वटा बसमा लिएर आउनु भएको छ त श्रमदाता धरानको खानेपानीको लागि है।
हजुर भाइ, हजुर हो नि, हो नि।
यसरी जङ्गलमा उहाँ खटिरहनु भएको छ। एकदमै यस्तो उकालोमा कुद्दै हुनुहुन्छ है। टोलीहरू अगाडि छन् कि पछाडि छन् दिदी?
अगाडि हुनुहुन्छ, यता हेर्नुहुन्छ, अनि पछाडि पनि हुनुहुन्छ।
अगाडि। ल समिता रे।
स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि आउनु भएको छ, उहाँ पनि हुनुहुन्छ।
ए आज संस्थागत रूपले धेरै मैले देखेको छु है।
हजुर हजुर, हाम्रो त किराँत राई यायोखा भद्रपुर स्वतन्त्र नागरिक समाज भइहाल्यौँ होइन।
कतिवटा संस्थाबाट चाहिँ आउनु भएको छ दमकबाट? हजुर
अनि कमल गाउँपालिका दमक, उहाँका कार्य समितिका किराँत राई यायोखाका साथीहरू हुनुहुन्छ।
हजुर।
अनि याक्थुङ पनि हुनुहुन्छ साथी।
याक्थुङ। ए लगभग 3वटा गाडी भनेपछि हजुर 3वटा गाडीमा आउनु
तिनवटा, हामी जम्मा 130 जना छौँ।
130 जना आउनु भएको छ है। अनि तपाईँ एउटा दमक झापामा बसेर स्वतन्त्र नागरिक हजुर ए भद्रपुरमा बसेर यहाँ स्वतन्त्र नागरिक समाजले ह्यान्डल गरिरहनु भएको छ धरानको समग्रमा खानेपानीको विकासको लागि भनेर आज यति धेरै श्रमदाता लिएर आउनुभएको छ।
म झापा भद्रपुर। हजुर
तपाईँको गाउँमा पनि हामी सामाजिक सञ्जालमा देखिरहेका छौँ है, सामाजिक कार्यमा सक्रिय रूपमा लागि परिरहनु भएको छ।
हजुर हजुर,
खास के के कामहरू भइरहेको छ तपाईँको ठाउँमा चाहिँ?
हाम्रो चाहिँ अहिले चाहिँ त्यही सरसफाइ अभियान मात्रै हो। अनि अरू थप अब लागु औषध कार्यक्रम पनि गर्ने भनिरहेको छौँ।
हजुर।
अनि हाम्रोतिर चाहिँ अब जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि अब ठुल्ठुलो कामहरू गर्न गाह्रै हुन्छ नि त। अनि अब हामीले सक्ने कामहरू चाहिँ त्यही सामाजिक कामहरू चाहिँ गरिरहेको छौँ।
सामाजिक कामबाट ए।
सरसफाइ अभियानलाई नै ध्यान दिइरहेको छौँ। अनि यो हाम्रो सरकारी कार्यालयहरूतिर पनि गएर सरसफाइहरू गरिरहेको छौँ, त्यस्तै छ।
अब बिस्तारै बिस्तारै अरू के के योजना छ यहाँको?
बिस्तारै बिस्तारै अब हामी श्रममा पनि जोडेर एउटा हामी सामूहिक कृषि खेती पनि गर्छौँ कि भन्ने सोच छ हाम्रो।
ए सामूहिक कृषि। अब धरानमा र जुन चाहिँ भद्रपुरमा चाहिँ अलिकति धरानको सवालमा चाहिँ स्वयं जनप्रतिनिधिले नै श्रमदानको अभियानलाई नेतृत्व गरिरहनु भएको अवस्था छ। तर जो चाहिँ भद्रपुरमा चाहिँ छैन त्यो हिसाबले र यहाँ चाहिँ सामाजिक रूपले नै अगाडि बढिरहनु भएको छ। अबको जुन कृषिको अभियानलाई हामी निरन्तर दिने सोचमा छौँ भन्नुभएको छ, खास यो चाहिँ कसरी अगाडि बढ्ने सोचाइमा हुनुहुन्छ यहाँ चाहिँ?
हजुर, यो चाहिँ हामी स्वतन्त्र नागरिक समाजकै अगुवाईमा एउटा जग्गाहरू लिजमा लिएर चाहिँ हामीले नै संयुक्त श्रम अभियानबाट नै हामीले चाहिँ उत्पादनलाई पनि जोडेर चाहिँ अब हुन्छ नि, अब रोजगारीको पनि एउटा व्यवस्था पनि हुन्छ नि त त्यति गरिसकेपछि त होइन। अनि त्यहीबाट उत्पादन गर्ने, हामीले पनि आफै धानहरू किनेर लाने होइन, सिजन सिजन अनुसारको के के रोप्न सकिन्छ त्योहरू फलाउने, अनि त्यसरी बजारतिर मार्केटतिर निकाल्ने भन्ने एउटा सोच छ, योजना छ।
योजना छ। अनि बजारको कसरी अनुगमनहरू गर्नुभएको छ कि छैन, अध्ययनहरू कसरी आफूले उत्पादन गरेको चिजलाई बेच्न एकदमै गाह्रो भन्ने धेरै कृषकहरूको गुनासो पनि छ, के छ, कसरी योजना गर्नुभएको छ?
हाम्रो चाहिँ सागसब्जीहरू गर्दा चाहिँ अलिकति समस्या नै हुन्छ हाम्रो चाहिँ, किनभने नजिक बोर्डर परेको हुनाले गर्दाखेरि इन्डियाकै सस्तो खाना खोज्छ नि त, हामी नेपाली हौँ नि त होइन, केमिकलयुक्त खानेकुरा नै खान खोज्छौँ नि त सस्तोमा होइन।
हजुर। सस्तोमा है।
अनि हाम्रो चाहिँ सबैजना चाहिँ प्रायः जस्तो चाहिँ इन्डियामै सपिङहरू गर्ने होइन, 1 केजी प्याज ल्याउन पनि इन्डिया जाने गर्नुभएको छ। अनि घरमा आएर यो बिराम भयो त्यो बिराम भयो हुँदै अब उपचार खर्चमा चाहिँ धेरै खर्च गर्नुहुन्छ होइन। म चाहिँ के भन्छु भने हामी स्वदेशी नै उत्पादन खाऊँ होइन, अर्ग्यानिक खाऊँ, विलातीयुक्त चिजहरू नखाऊँ भन्ने पक्षको मान्छे हो म चाहिँ।
भनेपछि यहाँको उत्पादन चाहिँ एकदमै अर्ग्यानिक, 100% अर्ग्यानिक नै।
हामी आफैले नै हो, हजुर अर्ग्यानिक नै, हजुर अर्ग्यानिक नै हुन्छ। म चाहिँ प्रायः सब्जीहरू पनि किन्दिनँ के, घरमै फलाउँछु भनौँ न। अनि त्यो भएको कारणले पनि हो। अनि अब हामीले धान खेती गऱ्यौँ भने हामीले कति कति धानहरू किन्नुपर्छ नि त होइन, हामी आफू आफूले पनि किन्दा पनि भइहाल्यो। अनि अब कोदोहरू तोरीहरू भयो होइन, तोरीहरू पनि हामी आफू आफूले किन्ने, त्यसो गर्दै गर्दै उत्पादनलाई बढाउँ कि भन्ने हाम्रो एउटा सोच हो।
अब यहाँको जुन सामाजिक सञ्जालमा देख्दाखेरि चाहिँ यहाँ आफ्नै घरमा कौसी खेती, त्यसै गरी आफ्नै करेसाबारीमा सब्जीहरू अर्ग्यानिक तरिकाले उत्पादन गरेर यहाँले उपभोग गरेको पनि हामी मजाले देख्छौँ है।
हजुर हजुर है,
अनि अर्ग्यानिक तरिकाले उत्पादन गरेको चिज यसरी स्वस्थ भइन्छ भनेर सन्देश पनि दिइरहनु भएको हुन्छ।
हजुर,
अब धरानको यसरी जङ्गलमा उकालोमा पाइप तान्दाखेरि पक्कै पनि त्यो अर्ग्यानिक कुराहरू खाएकोले कतिको असर गर्दो रहेछ?
त्यस्तो होइन, एकदमै इम्युनिटी पावर छ के ममा चाहिँ। म त्यस्तो गलेको फिल नै गर्दिनँ, म चाहिँ 5-6 घन्टा पनि यत्तिकै उकालो हिँडिदिन्छु, त्यस्तो मलाई थकानहरू त्यस्तो उ नै हुँदैन।
भनेपछि त्यो अर्ग्यानिक खानेकुराको एउटा सकारात्मक असरको कारणले पनि धेरै स्वास्थ्यलाई सकारात्मक असर हुँदो रहेछ होइन त?
अर्ग्यानिक खानेकुरा पनि हामीले चाहिँ केमिकल पहिला अब भन्नु न, पहिलाको हाम्रो पुर्खाहरू किन 100 200 वर्ष होइन, 105 10 वर्षसम्म 11 वर्षसम्म बाँच्नु भएको छ नि त होइन। किन चाहिँ बाँच्नुभयो त भन्दा उनीहरू भनेको त विशुद्ध अर्ग्यानिक खाएर हो नि त होइन।
खाएर हजुर।
हावापानी शुद्ध थियो होइन, गाडी घोडाहरू थिएन होइन। अहिले त सबै प्रदूषणै प्रदूषण छ। अब तपाईँको यहीँ धरानमा बस्नु र यहाँ बस्नुमा कति आनन्द छ अहिले होइन। एक प्रकारको अर्कै फिल हुन्छ नि त्यहाँ जङ्गलमा आउँदाखेरि होइन। अनि धेरै कुराहरू हुन्छ नि, रोगहरूदेखि लिएर पनि हरेक कुराहरू अर्ग्यानिक खाँदा चाहिँ राम्रो हुन्छ।
राम्रो हुने रहेछ है त। त्यसैको जस आफूले अनुसन्धान र अध्ययन गरे अनुसार समाजमा यसलाई चाहिँ व्यवस्था गर्नको लागि, स्थापित गर्नको लागि यहाँको टिम सक्रिय रूपमा लागि परिरहनु भएको छ।
हजुर,
अब उत्पादन चाहिँ के के गर्ने योजना रहेको छ यहाँको पहिलोचोटि, पहिलो चरणमा?
हामी पहिलोचोटि चाहिँ धानै लगाउने, हजुर, सामूहिक रूपमा श्रमदानबाटै धान लगाउँछौँ।
धान लगाउने, धान खेती हजुर।
हामी धरानबाट पनि बोलाउँछौँ गाडीको गाडी चाहिँ रोपाइँमा धानहरू गर्नलाई भनिराख्नु भएको छ।
ए श्रमदानको लागि रोपाइँमा।
हामी पनि श्रममा सघाउँछौँ होइन। तपाईँले लगाउनु भएको गुण हामी कसरी तिर्ने पैँचो भनिराख्नु भएको छ। अब म धान रोप्नु बोलाउँछु
बोलाउँछु, बोलाउनुहुन्छ धरानले। ठिक छ।
बोलाउँछु। अनि त्यसपछि हामी मकै खेती पनि गर्छौँ। अहिले मकैको एकदम भाउ छ कि, अब यो चाहिँ सिजन हो नि त।
हो, बेसी
यतिखेर हामीले ठक्क यो बजारमा निकाल्नु पाएको भए त्यसको भाउ पनि हुन्छ। अनि त्यसपछि तोरी होइन, अनि त्यसपछि आलु खेतीहरू पनि होइन, जुन जुन हुन्छ सिजनमा हुन्छ त्यो त्यही कुराहरू चाहिँ निकाल्ने भनेको छु।
अब यहाँले बजारको पक्कै पनि अध्ययन गरिसक्नु भएको छ होला। यहाँले जग्गा चाहिँ कति क्षेत्रफलमा र कति मात्रामा उत्पादन गर्ने र कसरी उत्पादन गर्ने यहाँको लक्ष्य रहेको छ? किनकि हाम्रो नेपालमा त अलिकति खानेपानीको अभाव हुने ठाउँमा कृषिको सोच बनाउनु पनि कहीँ कतै अलिकति अप्ठ्यारो खालको सोचाइ भनेर धेरैले बुझ्छन्।
त्यो पानीको समस्या हुन्छ, तर हाम्रो झापामा चाहिँ पानीको समस्या हुन्न, किनभने कल गाह्रो पछि हाम्रो झापामा चाहिँ पानीको समस्या हुँदैन होइन।
हजुर।
अनि अब
भनेपछि यहाँले जुन बनाउनु भएको योजना पानीकै कारण धरान जस्तो खानेपानीको अभाव हुने ठाउँमा त त्यो अलिकति सम्भव हुन्न, झापामा चाहिँ त्यो सम्भव मजाले यहाँ सम्भव छ।
सम्भव छ, किनभने हाम्रो चाहिँ जमिनबाटै निस्किन्छ नि त पानी चाहिँ, कल गाह्रो पछि हुन्छ।
ए ए ए
हामीले चाहिँ जग्गा चाहिँ हामीले 2 बिघा जति सुरु गरौँ न त भन्ने छ, 2 बिघा
दुई बिघाबाट, दुई बिघाबाट यहाँले चाहिँ अब त सामूहिक खेतीमा पनि त कसरी एउटा जहाँ पनि लगानी हजुर।
सुरु गर्ने। लगानी गर्ने चाहिँ अब हाम्रो चाहिँ सुरुमा चाहिँ लगानी हामी नै गर्छौँ। हामीले अब 5-6 हजार 5-6 हजार उठाएर हामीले लगानी गर्ने व्यक्तिगत रूपले नै गर्ने।
ए ए ए व्यक्तिगत रूपले नै लगानी गरेर बजार व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? व्यक्तिगत रूपले नै गर्ने या संस्थागत रूपले नै?
त्यो चाहिँ अब उत्पादन होस् होइन, उत्पादन भएपछि मान्छेलाई आइडिया आइहाल्छ।
सोचाइ। ए अहिले तत्कालै चाहिँ त म यसरी नै बेच्छु भन्ने चाहिँ छ।
हामीले सोच मात्रै हो, हामीले यसरी नै हामीले चाहिँ अब हामीले पनि किन्छौँ नि त, धानहरू किन्छौँ होइन।
ए भनेपछि यहाँको
हामीले नै उत्पादन गरेको चिजहरू हामीले नै घरमा युज गर्ने हो। सुरु सुरुमा चाहिँ
अब त्यसमा अलिकति
आफन्तहरूलाई पनि बेच्ने होइन, ल है हाम्रो यस्तो छ है भनौँ भने त उहाँहरूले पनि त काठमाडौँतिर पनि हामी सेल गर्न सक्छौँ नि त होइन। फोनको माध्यमबाट पनि हामी सेल गर्न सक्छौँ नि त।
ए ए
अहिले त अनलाइन भन्छन् होइन, गाडीहरू ठाउँ ठाउँमा पुगिहाल्छ। हामीले भुचुतिर पनि सप्लाई गर्न सक्छौँ, खोटाङतिर गर्न सक्छौँ नि त। उत्पादन भएपछि त तपाईँको सामान भएपछि चाहिँ हुन्छ के, मान्छेमा जोस जाँगर चाहिँ हुनुपर्दो रहेछ, सबैभन्दा चाहिँ मिहिनेत गर्न सक्नु पर्दो रहेछ होइन। अनि मान्छेहरू चाहिँ अब हाम्रो ठाउँकै कुरा गरौँ न होइन, अब सागसब्जीहरू हामीलाई चाहिँ इन्डियाबाट रोकिदियो भने चाहिँ एकदमै लकडाउनमा एकदमै हाम्रो उत्पादन गर्न थालिसकेको थियो कि। यो लकडाउनले एकदमै राम्रो गरेको थियो नि त, बोर्डरहरू बन्द भएको कारणले गर्दाखेरि त्यतिखेर हामीले स्वदेशी उत्पादनै खायौँ नि त होइन।
ए
त्यसरी नै सागसब्जीहरू रोपिदिए। अनि यो विषादी मलहरू पनि सरकारबाटै रोकिनुपर्छ भन्छु चाहिँ म चाहिँ।
भनेपछि
दार्जिलिङ सिक्किमतिर जुन अर्ग्यानिक चिजहरू लगाउँदैन, के अरे त्यो विषादी चिजहरू हाल्दैन नि, त्यसरी नै सरकार मार्फतै हामीले यो विषादीहरू चाहिँ लाउनु हुँदैन भनेर रोकिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर हजुर। अझ सबैभन्दा राम्रो र
सबैभन्दा राम्रो यस्तो हुँदो रहेछ कि फेरि छिमेकीले लगाउने यता छिमेकीकोमा चाहिँ नलगाउने भएपछि चाहिँ त्यो अलिकति तिनीहरूको त्यो उनै नमिल्ने रहेछ के, त्यो हावाले पनि यताकोलाई असर गर्ने क्या, त्यस्तो हुँदो रहेछ यो चाहिँ।
असर हुने रहेछ हजुर। भनेपछि समिता राईको नेतृत्वमा अबको नेपालीले नेपालको पानी मात्र खाने, नुन चामल दाल तेल सबै इन्डियाको खाने, अब चामल चाहिँ रोकिने भयो तपाईँको क्षेत्रबाट, त्यो अभियान सुरु हुन्छ।
हजुर हजुर, म चाहिँ भर्सक सब्जी पनि रोपौँ भन्ने पक्षकै हो म चाहिँ होइन। म चाहिँ नुन पनि म चाहिँ नेपालकै खाने होइन। म चाहिँ यो आयो नुन पनि खानु छोडिसकेको 7-8 वर्ष भइसक्यो।
भनेपछि आयोनुन जो चाहिँ राज्यले आयोडिन मानव स्वास्थ्यको लागि फाइदा छ, त्यस कारणले आयोडिन खानुपर्छ भन्छ, तर तपाईँ फेरि आयोडिन खान्न भन्नुहुन्छ।
म खाँदिनँ।
यो हजुरको के भन्नु, अब यसले कसरी चाहिँ बुझ्नु भएको छ?
म आयो नुन चाहिँ अलिकति मलाई मन परेन हौ, किन मन परेन भन्ने कुरो पनि
ए मन नपरेकै कारणले यहाँ चाहिँ आयोडिन छोड्नुभयो।
मन नपरेको कारणले आयो नुन मैले छोडेको 6-7 वर्षै भइसक्यो। म त्यो सिधै नुन खान्छु। अनि म चाहिँ ढिके नुन, अनि म चाहिँ ढुङ्गे युगमा फर्केको के, हामीले त्यो ढुङ्गे त्यस्तो ढिक्का भएको नुनै खाएर हुर्केको नि त, त्यही नुनतिर फर्किसकेको छु मैले, ढुङ्गे युगतिर फर्केको क्या।
ए
अब एकदमै नेचुरल पाराले अर्ग्यानिक टिपिकल होइन, हामीले जुन खाएर हुर्क्यौँ त्यो चिजहरू चाहिँ राम्रो रहेछ है अहिलेको समयमा चाहिँ भन्ने लागेको छ क्या मलाई।
अब धरानको खानेपानीको लागि भनेर एकदमै यसरी झापाबाट चाहिँ नियमित रूपमा यहाँले चाहिँ श्रमदानको लागि आउनुहुन्छ है। तपाईँले सुरुदेखि अहिलेसम्मको सबै डाटाहरू यहाँलाई थाहा छ यो कुराहरू।
हजुर हजुर हजुर।
अब धरान आइराख्नुहुन्छ, पहिला धरान आउँदाखेरि र अहिलेको आउँदाखेरि खानेपानीको समस्यालाई कति जति चाहिँ समाधान भएको यहाँले महसुस देख्नु भएको छ?
अहिले अब खानेपानी चाहिँ 80% चाहिँ भयो कि जस्तो लाग्छ मलाई चाहिँ, अब 20% हुनु बाँकी छ पुरै चाहिँ।
भयो। अहिले दम ए के अरे उता भद्रपुरदेखि धरान आउँदाखेरि धरानमा खानेपानी पिउनकै लागि भने खासै त्यति धेरै चाहिँ समस्या पहिलाको जस्तो चाहिँ छैन।
म तपाईँलाई एउटा कुरा भनौँ, पहिला म यहाँ 53 सालमा म धरानसँग नजिक छु होइन।
भन्नुहोस् न ल। 53 सालदेखि हजुर।
पानीको साटो मेरो माइजूले मलाई बियर खुवाउनु भएको,
पानीको सट्टा बियर खुवाउनु भयो माइजूले।
माइजूले पीडा मेटिन्छ पानी छैन, मैले धरानबाट सिकेको बियर खानु।
भनेपछि पानीको
त्यस्तो थियो भनेपछि होइन, पानीको साटो बियर खानु पर्थ्यो भनेपछि पानी नभएरै रहेछ नि त होइन।
पानी नभएर
यहाँ म बस्दाखेरि पनि मामा घरमा रक्सी पार्दाखेरि त्यो तातो पानी पनि सेलाएर हामी अर्को युज गर्थ्यौँ कि, अर्को कुरालाई युज गर्थ्यौँ, लुगा धुनलाई भयो होइन, फेरि रक्सी पार्नु पऱ्यो भने त्यही पानी सेलाएर फेरि पछि त्यही पानी युज गर्थ्यौँ होइन।
ए अर्को सेलाएर।
त्यस्तोसम्म भोगेको छु। नुहाउँदा नुहाउँदै पानी सकिएको त कति हो कति होइन, त्यस्तो भोगेको हो नि त। म धरान बसेको हो नि त 2-3 वर्ष।
भनेपछि 53 सालदेखि हालसम्म आइपुग्दाखेरि हाल चाहिँ तत्काललाई पानीको सट्टा बियर चाहिँ खानु परेको छैन।
देखि नै म धरानलाई जान्दछु कि। परेको छैन अहिले त बियर पनि दिनुहुन्न, पानी धेर भएर होला होइन, पानी नै दिनुहुन्छ।
अँ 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 अँ
अनि पहिला पहिला चाहिँ बियर खानु सिकायो, अहिले चाहिँ बियर पानी ल्याइदिन्छ, मलाई बियरै चाहिन्छ भनेर रेला पनि गर्छु म होइन।
अँ अँ अँ
त्यस्तो हो ठट्यौली।
अँ भनेपछि धेरै नै जस विकास भएको।
धेरै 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 विकास, धेरै विकास। अहिले त छेलो खेलो कहिले खोइ अभाव भएको छ भनेको सुनेको छुइनँ मैले आफन्तहरूकोतिर पनि होइन। मेरो त अब धेरै आफन्तहरू हुनुहुन्छ नि त यहाँ, खानेपानीकै लागि चाहिँ आकार त्यस्तो उ भएको छैन।
खानेपानीकै लागि चाहिँ अभाव भएको छैन होइन त? अब अन्तमा के भन्न चाहनुहुन्छ?
म अन्तमा अब यसरी नै हामीले श्रमबाटै देश बनाऊँ होइन। म पनि काम गर्ने मान्छे नै हो होइन, श्रम नगरी हुँदैन रहेछ। हामीले देशकै लागि नगरे पनि घरकै लागि भए पनि गरौँ होइन। दिदीबहिनीहरूलाई पनि विशेष गरेर घरमै तरकारी किन्नै नपर्दा पनि धेरै ठुलो राहत हुन्छ नि त हामीलाई होइन। जे भए पनि केमिकल खानु पाइएन। अनि यसरी नै मिलेर देश बनाऊँ, देशलाई समृद्धि बनाऊँ। अब हाम्रो देश चाहिँ मलाई कता कता डर पनि लाग्छ के, कतै हामी उठ्दाखेरि हामी त भारतको पो हुन्छौँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। त्यो डरसरी सुत्नु परेको छ।
लौ त्यो कुरा भनिदिनुहोस् न त त्यो
नेताहरूले ऋण मात्रै ल्याउँछन्, ऋण तिरेको सुन्नु भएको छ होइन।
छैन त्यसो त।
अब राजा ल्याउँ देश बचाऊ भन्छ, अनि राजा ल्याउँदा कति खर्च हुन्छ होइन। राजा ल्याउनुभन्दा त देशको ऋण तिर्नु राम्रो होला नि त होइन।
भनेपछि अहिलेको जुन राजनीतिक समसामयिक राजनीतिमा यहाँ असन्तुष्ट हुनुहुन्छ होइन त?
असन्तुष्ट, धेरै असन्तुष्ट।
अब फेरि लोकतान्त्रिक गणतन्त्र नेपालमा गणतन्त्रवादीहरू के कारणले जनता पनि त फेरि राजा आऊ देश बचाऊ भन्ने पक्षमा पनि त होला नि त कोही कोही।
यस्तो हो, जनताले नबुझेर हो पहिलो कुरो चाहिँ होइन। हामी जनताहरू चाहिँ जस्तै अस्ति काठमाडौँमा राजा आऊ देश बचाऊ, राजालाई नारायण दरबारमा छिराउने भन्ने जुन अभियानमा थिए, त्यहाँ सबै काठमाडौँको जनता त होइन नि त होइन। ती जनताहरू कहाँदेखि गयो भन्ने कुरो तपाईँहरूले बुझ्नु पऱ्यो क्या होइन। त्यहाँनिर रक्सी खाएर मातेर कस्तो खालको त्यहाँनिर गरिरहेको थियो होइन, नारा लगाइरहेको थियो भनेपछि त किनेर लगेको जनता र होइन मनभित्रदेखि गएको जनता छुट्टिन्छ क्या त्यहाँनिर।
छुटिन्छ।
त्यहाँ कोही पनि मनभित्रदेखि गएको छैन नि त जनताहरू। त्यहाँ राजा आएपछि त राजालाई पनि तलब दिनु पऱ्यो, रानीलाई दिनु पऱ्यो, राजाको छोरालाई दिनु पऱ्यो, बुहारीलाई दिनु पऱ्यो, राजपरिवार पुरैलाई नाति नतिना पनातिलासम्म दिनु पऱ्यो भनेपछि राज्यको कोषबाट दिने हो नि त, त्यो त हामी नेपाली जनताको करबाट उठेको पैसाले उनीहरूले चाहिँ त्यहाँ राजगद्दीमा बस्ने हो त होइन नि त।
राज परिवार पुरैले सात पुस्ता।
उनीहरू चाहनुहुन्छ भने त छ त 84मा आउँदैछ त, चुनाव प्रक्रियामा आउनु न राजा।
भनेपछि यहाँ गणतन्त्र र राजतन्त्रमा चाहिँ यहाँ गणतन्त्रवादी नै हामी बुझ्नुपर्छ होइन त? अब फेरि गणतन्त्रमा नेतातन्त्र ज्यादा भयो भन्छन्, अब नेता सुध्रिनु पर्यो कि जनता सुध्रिनु पर्यो?
सबैभन्दा हामी बेकुफ चाहिँ जनता, म बार बार भन्छु होइन, हामीले नेतालाई गाली नगरौँ, हामी आफू आफू चाहिँ छातीमा हात राखेर मैले यो आत्मालोचना गरौँ, हामीले कस्तो मान्छेलाई चाहिँ जिताएछौँ, अब हामीले चाहिँ चुनावबाट नै राम्रो मान्छे चाहिँ छान्नुपर्छ भन्ने जबसम्म नेपाली जनतालाई चेतना आउँदैन तबसम्म हाम्रो देश यस्तो नै हो, जस्तो नै जे नै गरे पनि राजै आए पनि यही हो होइन, राजाको बाउ नै आए पनि यही हो।
आत्मालोचना गर्नु पर्यो नि त। अब यहाँ
यो अब हाम्रो यस्तो लथालिङ्गै भएको देश छ, कहिलेकाहीँ चिन्ता लाग्छ, चिन्ता लाग्दा लाग्दै निन्द्रा लाग्दैन, त्यही हो मैले भने। कहिले कुन दिन अब हाम्रो चाहिँ भारतको हामी जनता पो हुन्छौँ कि भन्ने कतै डर लाग्छ होइन, डरसरी बस्नु परेको छ हामी नेपाली जनताहरू। केही बोल्यौँ भने अहिले त के अरे उहिलेको राणा शासन जस्तो गरेर बोल्नु दिँदैनन् होइन, किन बोल्नु दिँदैन भने उनीहरूले गल्ती गरेका छन् नि त, उनीहरूले आफ्नो गल्ती चाहिँ स्वीकारेर चाहिँ हामीलाई जनताले चाहिँ गाली गर्न थाले है, अब यो काम गर्नु हुँदैन है भनेर जबसम्म नेताहरू पनि सुध्रिँदैनन् तबसम्म हाम्रो देश यस्तै नै।
अब यहाँ चाहिँ पार्टीको समर्थन हो या विरोध हो, के हो तपाईँको चाहिँ विचारमा? तपाईँ चाहिँ
म कुनै पनि पार्टीको विरोध चाहिँ होइन, पार्टीका सिद्धान्तहरू चाहिँ राम्रै छन्, त्यहाँभित्र गएर चलाउने नेताहरूले बिगारेको सिस्टम हो होइन, जुनै पनि पार्टीको विधानहरू त राम्रै हुन्छ नि त, आचरण चाहिँ सुधार्नु पर्यो,
भनेपछि व्यक्तिगत आचरण सुधार गरियो भने राजनीतिक दलहरू पनि राम्रै छन् होइन त?
राम्रै छन्, कति धेरै राम्रा मान्छेहरू पनि छन् होइन, आशा लाग्दा मान्छेहरू पनि थिए, आशा लाग्दा मान्छेहरूलाई पनि फेरि तिनै मान्छेहरूले बिगार्दा रहेछन् होइन। त्यो सिस्टम चाहिँ रोकिनु पर्यो क्या।
जस हाम्रो देशमा कानुन राम्रै छन्, पालना गर्दाखेरि चाहिँ सही ढङ्गले सही।
राम्रो, धेरै राम्रो नि भाइ। अब जस्तै नि म कुनै हस्पिटलमा गएँ भने म लाइन बस्नु पर्यो नि त होइन, तर म मर्नै आँटेको छु, त्यहाँनिर एउटा ठुलो मान्छे आयो भने उसलाई चाहिँ पालो नगरी सट्टै हुलिदिन्छ क्या, त्यो सिस्टम हटाउनु पर्यो क्या।
हजुर। भनेपछि राज्यको कानुनबाट त त्यो पक्कै पनि त्यो त्यसो त नहोला, व्यथितिहरू गर्नुपर्छ भने सामाजिक रूपले सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के देख्नु भएको छ?
सबैभन्दा यो देशलाई सुधार्नु पर्यो भने सरकारी कर्मचारीहरू सुध्रिनुपर्छ।
कर्मचारी तन्त्र ज्यादा भयो।
कर्मचारीले चाहिँ आफ्नो नीति नियममा बसेर काम गरिदियो भने यो भ्रष्टाचारहरू पनि हुँदैन। भ्रष्टाचारी त अहिले त सबैभन्दा धेरै त कर्मचारी नै होला।
कर्मचारी, सरकारी कर्मचारी देख्नुहुन्छ होइन त?
मलाई फेरि आउला है, अरे के आए पनि केही फरक पर्दैन, हो देखिएकै नै हो त, हामीसँग प्रमाणै पनि छ नि त होइन।
होइन होइन, त्यसो होइन। अब हो।
जबसम्म कर्मचारीहरू सुध्रिँदैन तबसम्म केही हुँदैन। किन भन्नुहुन्छ भने नि नेताले कुनै पनि, म पनि इभन नेता भयो भने पनि त्यहाँनिर गर्दा के हुन्छ त्यहाँ के के हुन्छ भन्ने मलाई त्यो अफिसियली कुराहरू थाहा हुँदैन के, कुनै पनि नेतालाई हुँदैन के, त्यहाँ घुमाउने भनेको नै कर्मचारी हो कि नेतालाई।
हो। भनेपछि हाम्रो देशमा नियम कानुन बनाउने भन्दा त्यो पालना गर्ने कर्मचारी तन्त्र ज्यादा भयो, त्यस कारणले चाहिँ जो चाहिँ सरकारी संयन्त्र चलाउने कर्मचारीहरू नै बेइमानीको कारणले चाहिँ जनताले धेरै दुःख पाए होइन त?
पालना गर्ने कर्मचारी ज्यादा हो, बेमानी भए। अनि त्यहाँदेखि मन्त्रीका सल्लाहकारहरू भनौँ, सचिवहरू भनौँ, के के भनौँ होइन, अनि उहाँहरू पनि कर्मचारीसँग टक्कै मिलेपछि त्यो नेतालाई पनि के गर्दैछ भन्ने कुरो प्रायः थाहा पनि हुँदैन होला जस्तो लाग्छ कि मलाई।
ए
भित्रभित्रै बाहिर बाहिरै सबै कुरो सेटिङहरू हुन्छ। त्यो प्रधानमन्त्रीले पनि साँच्चै भन्दा मेरो कार्यकर्ताले, मेरो सचिवले, मेरो सल्लाहकारले के के काम गर्दैछ भन्ने कुरो पनि थाहा हुँदैन होला जस्तो लाग्छ मलाई।
थाहा हुँदैन। हस्, धन्यवाद यहाँलाई। ल।
हुन्छ हस्।